दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ म निराजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक गरिदिनु होला। सँगै यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला। तपाईँको एउटा सेयरले गर्दा यो भिडियो सबै नेपालीको हात हातमा पुग्छ। आउनुहोस् दर्शक महानुभाव, अब सुरु गरौँ। प्रदेश 1मा बाढी र पहिरोका कारण मृत्यु हुनेको संख्या 49 पुगेको छ। केही दिनदेखि अविरल परेको वर्षासँगै आएको बाढी र पहिरोका कारण मृत्यु हुनेको संख्या 49 पुगेको हो। यो संख्या थप बढ्न सक्ने प्रदेश 1का डीआईजी अरुण कुमार विशीले जानकारी दिए। उनका अनुसार प्रदेश 1मा बेपत्ता हुनेको संख्या 16 पुगेको छ। प्रदेशमा सबैभन्दा बढी पाँच थरमा 21 जनाको मृत्यु भएको छ। डीआईजी विशीका अनुसार पाँच थरमा 11 जनाको मात्रै मृत्यु पुष्टि भएको छ। यस्तै मिग्लाजुङ गाउँपालिकामा थप 10 जनाको मृत्यु भएको जानकारी आए पनि संचार सम्पर्क नहुँदा पुष्टि हुन बाँकी रहेको उनीले बताए। उनका अनुसार इलाममा पहिरोमा परी 13 जनाको मृत्यु भएको भने धनकुटामा पहिरोबाट 7 जनाको मृत्यु भएको उनीले बताए। बाढी पहिरोका कारण सुनसरीमा 4 जना, उदयपुरमा 2, भोजपुर र मोरङमा 1-1 जनाको मृत्यु भएको डीआईजी विशीले बताए। संचार सम्पर्क विच्छेद हुँदा पहाडी जिल्लाहरूबाट पूर्ण विवरण आउन बाँकी रहेको उनको भनाइ छ। सबै क्षेत्रमा सम्पर्क हुन सकेको छैन। डीआईजी विशीले भने संचार सम्पर्क हुन नपाउँदा क्षतिको विवरण आइसकेको छैन। मोरङका विभिन्न खोलामा आएको बाढीका कारण प्रभावित भएका 2793 जनाको उद्धार गरिएको छ। मोरङका प्रमुख जिल्ला अधिकारी केशवराज दाहालका अनुसार 866 जनाका 2793 जनाको उद्धार गरिएको हो। बाढी प्रभावितहरूलाई सुरक्षित स्थानमा सारेर राहत वितरण गर्ने तयारी भइरहेको उनीहरूले बताए। खोलामा पानी घटेका कारण केही परिवार आफ्नो घरमा फर्किएका छन्। प्रमुख जिल्ला अधिकारी दाहालका अनुसार मोरङमा 1 जनाको मृत्यु भएको छ, 2 जना बेपत्ता भएका छन्। विराटनगरको महेन्द्र मोरङ कलेज पछाडिबाट नालीमा 25 वर्षीय साइन भुजेलको शव भेटिएको छ। मोरङको सुन्दर चौराहा नगरपालिका 4बाट 40 वर्षीय सिटी सफारी चालक जीवन पराजुली बेपत्ता भएका छन्। राजमार्गमा बाढीले उनको सिटी बगाएको थियो। संघीय खोलामा 1 जना बेपत्ता भएका छन्। खोलाले बगाएर ल्याउँदै गरेको ग्यास सिलिन्डर निकाल्नका लागि पसेका विराटनगर महानगरपालिका 1का 21 वर्षीय सञ्जीव कमत बेपत्ता भएका हुन्। उनको खोजी कार्य जारी रहेको प्रमुख जिल्ला अधिकारी दाहालले बताए। बाढी प्रभावितलाई राहत वितरण गर्नका लागि जिल्ला स्तरीय विपद व्यवस्थापन समितिको बैठक बसेको उनीहरूले बताए। प्रभावितलाई तत्कालका लागि खाद्यान्न वितरणका लागि उद्योगी व्यवसायसँग पनि छलफल गरेको उनीहरूले बताए। उनका अनुसार पहिलो चरणमा स्थानीय जनप्रतिनिधिले राहत वितरण गरेका छन्। त्यस्तै असोज 31 गते रातिदेखि लगातार परेको अविरल वर्षासँगै बाढी पहिरोका कारण डोटी जिल्लामा 14 जनाले ज्यान गुमाएका छन्। डोटी जिल्लाको साहिल गाउँपालिकामा 6 जना, जोराइल गाउँपालिकामा 6 जना, बोगटाङ फुटसिल गाउँपालिका र शिखर नगरपालिकामा 1-1 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोटीले जानकारी दिएको छ। प्रहरीका अनुसार साहिल गाउँपालिका 6 कामेश्वरमा राति घरमा सुतिरहेको अवस्थामा पहिरोमा परी 14 वर्षीय सागर कुन्जेडा, 11 वर्षीय आशिष कुन्जेडाको मृत्यु भएको छ। यस्तै सोही गाउँपालिका 1का 74 वर्षीय वीरे रोकाएको खोलाले बगाउँदा मृत्यु भएको छ। साहिल गाउँपालिका 5का 58 वर्षीय लहरे लुहार, 58 वर्षीय हिरुवा लुहार र 75 वर्षीय देवा डुम्रेलको पहिरोमा परी मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक रविन्द्र चन्दले जानकारी दिएका छन्। जोराइला गाउँपालिका 3का 73 वर्षीय जोगी सार्की, 61 वर्षीय झुपरी सार्की, सोही गाउँपालिका 4का शेरबहादुर विक, मोहन विक, पवित्रा विक र सोही गाउँपालिका 1का सचिन विकको पनि पहिरोमा पुरिएर मृत्यु भएको छ। शिखर नगरपालिका 11 की 35 वर्षीय मन्दरा बराइलको पहिरोको ढुङ्गा टाउकोमा लागि मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। यस्तै बोगटाङ फुडिसिल गाउँपालिका 4का चन्द्र नेपालीको मृत्यु भएको छ। प्रहरी टोली घटनास्थलमा पुगिसकेका कारण मृतकको शनाखत हुन सकेको छैन। बाढी पहिरोका कारण साहिल गाउँपालिका 5का रमेश लोहार, भीम लोहार, करी डुम्रेल, सोही गाउँपालिका 6का दिलबहादुर कुन्जडा, वासुदेव कुन्जेडा र बिन्दा कुन्जेडा घाइते भएका छन्। घाइते मध्ये रमेश विकलाई उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ लगिएको साहिल गाउँपालिकाका अध्यक्ष तेजबहादुर डुम्रेलले जानकारी दिए। यस्तै जोराइल गाउँपालिका 3का पुष्कर विक, केआई सिंह गाउँपालिका 4 यशोदा भट्ट पनि घाइते भएका छन्। जिल्लाभर घर बस्ती जोखिममा परेका कारण 450 विस्थापित भएको जिल्ला प्रहरी कार्यालय डोटीले जानकारी दिएको छ। दिपायल सिलगढी नगरपालिका 7 कोइरेलीका 300 जना र केआई सिंह गाउँपालिका 4मा 150 जना गरी 450 जना विस्थापित भएका छन्। विस्थापित भएकाहरूलाई सुरक्षित स्थानतिर सारिएको छ। प्रहरी निरीक्षक चन्द्रले भने अहिले सबै ठाउँको विवरण आइसकेको छैन, धेरै क्षति भएको छ। वर्षातका कारण सोमबारदेखि अवरुद्ध भएको विद्युत अझै नियमित हुन सकेको छैन। देशका विभिन्न जिल्लामा परेको अविरल वर्षाका कारण आएको बाढी र पहिरोबाट मंगलबार 30 जनाको मृत्यु भएको छ। मंगलबार रातिदेखि बुधबार बिहान 10 बजेसम्म गृह मन्त्रालयमा भएको रिपोर्टिङ अनुसार 30 जनाको मृत्यु भएको हो। घटनामा 32 जना बेपत्ता र 12 जना घाइते भएको गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार बैतडीको मंगलबार राम पार्कीको घर भत्किँदा 2 महिला र 1 बालक पुरिएर मृत्यु भएको छ। मृतकको शव निकाल्ने प्रक्रिया थालिएको केन्द्रले बताएको छ। बैतडीकै सुनैया गाउँपालिका 5 बिष्टपालीमा पहिरो जाँदा 71 वर्षीय पारुदेवी मोहराको मृत्यु भएको छ। घटनामा 2 जना घाइते छन्।
उनीहरूको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको बताइएको छ। प्रदेशको धनकुटा स्थित चौबिसे गाउँपालिका 1 गेडेरेमा पहिरोले घर भत्किँदा 6 जनाको मृत्यु भएको छ। घरभित्र रहेका 12 जना मध्ये 6 जनालाई घाइते अवस्थामा उद्धार गरिएको छ। थप खोज तलास भइरहेको प्रहरीले जनाएको छ। डोटीको शिखर नगरपालिका, जोराइल गाउँपालिका र साहिल गाउँपालिकामा पहिरो जाँदा 7 जनाको मृत्यु भएको छ। 1 जना बेपत्ता र 2 जना घाइते छन्। बझाङको थालारा गाउँपालिका 4 को डिग्लामा गएको पहिरो जसमा 4 परिवारका 23 सदस्य बेपत्ता भएका छन्। बेमौसमी झरीका कारण देशको विभिन्न भागमा आएको बाढी पहिरोले एकै दिन 15 जनाले ज्यान गुमाउनु परेको छ। 4 परिवारका सदस्यहरू सम्पर्कविहीन छन् भने केही घाइते भएका छन्। प्रदेश 1मा बाढी र पहिरोका कारण मृत्यु हुनेको संख्या 49 पुगेको छ। केही दिनदेखि अविरल परेको वर्षासँगै आएको बाढी र पहिरोका कारण मृत्यु हुनेको संख्या 49 पुगेको हो। यो संख्या थप बढ्न सक्ने प्रदेश 1 का डीआईजी अरुण कुमार विशीले जानकारी दिए। उनका अनुसार प्रदेश 1मा बेपत्ता हुनेको संख्या 16 पुगेको छ। प्रदेशमा सबैभन्दा बढी 5 थरमा 21 जनाको मृत्यु भएको छ। डीआईजी विशीका अनुसार 5 थरमा 11 जनाको मात्रै मृत्यु पुष्टि भएको छ। यस्तै मिग्लाजुङ गाउँपालिकामा थप 10 जनाको मृत्यु भएको जानकारी आए पनि संचार सम्पर्क नहुँदा पुष्टि हुन बाँकी रहेको उनले बताए। उनका अनुसार इलाममा पहिरोमा परी 13 जनाको मृत्यु भएको भने धनकुटामा पहिरोबाट 7 जनाको मृत्यु भएको उनले बताए। बाढी पहिरोका कारण सुनसरीमा 4 जना, उदयपुरमा 2, भोजपुर र मोरङमा 1-1 जनाको मृत्यु भएको डीआईजी विशीले बताए। संचार सम्पर्क विच्छेद हुँदा पहाडी जिल्लाहरूबाट पूर्ण विवरण आउन बाँकी रहेको उनको भनाइ छ। सबै क्षेत्रमा सम्पर्क हुन सकेको छैन। डीआईजी विशीले भने संचार सम्पर्क हुन नपाउँदा क्षतिको विवरण आइसकेको छैन। मोरङका विभिन्न खोलामा आएको बाढीका कारण प्रभावित भएका 2793 जनाको उद्धार गरिएको छ। मोरङका प्रमुख जिल्ला अधिकारी केशवराज दाहालका अनुसार 866 जनाका 2793 जनाको उद्धार गरिएको हो। बाढी प्रभावितहरूलाई सुरक्षित स्थानमा सारेर राहत वितरण गर्ने तयारी भइरहेको उनले बताए। खोलामा पानी घटेका कारण केही परिवार आफ्नो घरमा फर्किएका छन्। प्रमुख जिल्ला अधिकारी दाहालका अनुसार मोरङमा 1 जनाको मृत्यु भएको छ, 2 जना बेपत्ता भएका छन्। विराटनगरको महेन्द्र मोरङ कलेज पछाडिबाट नालीमा 25 वर्षीय साइन भुजेलको शव भेटिएको छ। मोरङको सुन्दर चौराहा नगरपालिका 4बाट 40 वर्षीय सिटी सफारी चालक जीवन पराजुली बेपत्ता भएका छन्। राजमार्गमा बाढीले उनको सिटी बगाएको थियो। संघीय खोलामा 1 जना बेपत्ता भएका छन्। खोलाले बगाएर ल्याउँदै गरेको ग्यास सिलिन्डर निकाल्नका लागि पसेका विराटनगर महानगरपालिका 1 का 21 वर्षीय सञ्जीव कमत बेपत्ता भएका हुन्। उनको खोजी कार्य जारी रहेको प्रमुख जिल्ला अधिकारी दाहालले बताए। बाढी प्रभावितलाई राहत वितरण गर्नका लागि जिल्ला स्तरीय विपद व्यवस्थापन समितिको बैठक बसेको उनले बताए। प्रभावितलाई तत्कालका लागि खाद्यान्न वितरणका लागि उद्योगी व्यवसायसँग पनि छलफल गरेको उनले बताए। उनका अनुसार पहिलो चरणमा स्थानीय जनप्रतिनिधिले राहत वितरण गरेका छन्। त्यस्तै असोज 31 गते रातिदेखि लगातार परेको अविरल वर्षासँगै बाढी पहिरोका कारण डोटी जिल्लामा 14 जनाले ज्यान गुमाएका छन्। डोटी जिल्लाको साहिल गाउँपालिकामा 6 जना, जोराइल गाउँपालिकामा 6 जना, बोगटाङ फुटसिल गाउँपालिका र शिखर नगरपालिकामा 1-1 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोटीले जानकारी दिएको छ। प्रहरीका अनुसार साहिल गाउँपालिका 6 कामेश्वरमा राति घरमा सुतिरहेको अवस्थामा पहिरोमा परी 14 वर्षीय सागर कुन्जेडा, 11 वर्षीय आशिष कुन्जेडाको मृत्यु भएको छ। यस्तै सोही गाउँपालिका 1 का 74 वर्षीय वीरे रोकाएको खोलाले बगाउँदा मृत्यु भएको छ। साहिल गाउँपालिका 5 का 58 वर्षीय लहरे लुहार, 58 वर्षीय हिरुवा लुहार र 75 वर्षीय देवा डुम्रेलको पहिरोमा परी मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक रविन्द्र चन्दले जानकारी दिएका छन्। जोराइला गाउँपालिका 3 का 73 वर्षीय जोगी सार्की, 61 वर्षीय झुपरी सार्की, सोही गाउँपालिका 4 का शेरबहादुर विक, मोहन विक, पवित्रा विक र सोही गाउँपालिका 1 का सचिन विकको पनि पहिरोमा पुरिएर मृत्यु भएको छ। शिखर नगरपालिका 11 की 35 वर्षीय मन्दरा बराइलको पहिरोको ढुङ्गा टाउकोमा लागि मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। यस्तै बोगटाङ फुडिसिल गाउँपालिका 4 का चन्द्र नेपालीको मृत्यु भएको छ। प्रहरी टोली घटनास्थलमा पुगिसकेका कारण मृतकको शनाखत हुन सकेको छैन। बाढी पहिरोका कारण साहिल गाउँपालिका 5 का रमेश लोहार, भीम लोहार, करी डुम्रेल, सोही गाउँपालिका 6 का दिलबहादुर कुन्जडा, वासुदेव कुन्जेडा र बिन्दा कुन्जेडा घाइते भएका छन्। घाइते मध्ये रमेश विकलाई उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ लगिएको साहिल गाउँपालिकाका अध्यक्ष तेजबहादुर डुम्रेलले जानकारी दिए। यस्तै जोराइल गाउँपालिका 3 का पुष्कर विक, केआई सिंह गाउँपालिका 4 यशोदा भट्ट पनि घाइते भएका छन्। जिल्लाभर घर बस्ती जोखिममा परेका कारण 450 विस्थापित भएको जिल्ला प्रहरी कार्यालय डोटीले जानकारी दिएको छ। दिपायल सिलगढी नगरपालिका 7 कोइरेलीका 300 जना र केआई सिंह गाउँपालिका 4 मा 150 जना गरी 450 जना विस्थापित भएका छन्। विस्थापित भएकाहरूलाई सुरक्षित स्थानतिर सारिएको छ। प्रहरी निरीक्षक चन्द्रले भने अहिले सबै ठाउँको विवरण आइसकेको छैन, धेरै क्षति भएको छ। वर्षातका कारण सोमबारदेखि अवरुद्ध भएको विद्युत अझै नियमित हुन सकेको छैन। देशका विभिन्न जिल्लामा परेको अविरल वर्षाका कारण आएको बाढी र पहिरोबाट मंगलबार 30 जनाको मृत्यु भएको छ। मंगलबार रातिदेखि बुधबार बिहान 10 बजेसम्म गृह मन्त्रालयमा भएको रिपोर्टिङ अनुसार 30 जनाको मृत्यु भएको हो। घटनामा 32 जना बेपत्ता र 12 जना घाइते भएको गृह मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार बैतडीको मंगलबार राम पार्कीको घर भत्किँदा 2 महिला र 1 बालक पुरिएर मृत्यु भएको छ। मृतकको शव निकाल्ने प्रक्रिया थालिएको केन्द्रले बताएको छ। बैतडीकै सुनैया गाउँपालिका 5 बिष्टपालीमा पहिरो जाँदा 71 वर्षीय पारुदेवी मोहराको मृत्यु भएको छ। घटनामा 2 जना घाइते छन्। उनीहरूको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको बताइएको छ। प्रदेशको धनकुटा स्थित चौबिसे गाउँपालिका 1 गेडेरेमा पहिरोले घर भत्किँदा 6 जनाको मृत्यु भएको छ। घरभित्र रहेका 12 जना मध्ये 6 जनालाई घाइते अवस्थामा उद्धार गरिएको छ। थप खोजतलास भइरहेको प्रहरीले जनाएको छ। डोटीको शिखर नगरपालिका, जोराइल गाउँपालिका र साइल गाउँपालिकामा पहिरो जाँदा 7 जनाको मृत्यु भएको छ। 1 जना बेपत्ता र 2 जना घाइते छन्। बझाङको थालारा गाउँपालिका 4 को डिग्लामा गएको पहिरो जसमा 4 परिवारका 23 सदस्य बेपत्ता भएका छन्। बेमौसमी झरीका कारण देशको विभिन्न भागमा आएको बाढी पहिरोले एकै दिन 15 जनाले ज्यान गुमाउनु परेको छ। 4 परिवारका सदस्यहरू सम्पर्कविहीन छन् भने केही घाइते भएका छन्। प्रदेश 1मा बाढी र पहिरोका कारण मृत्यु हुनेको संख्या 49 पुगेको छ। केही दिनदेखि अविरल परेको वर्षासँगै आएको बाढी र पहिरोका कारण मृत्यु हुनेको संख्या 49 पुगेको हो। यो संख्या थप बढ्न सक्ने प्रदेश 1का डीआईजी अरुण कुमार विशीले जानकारी दिए। उनका अनुसार प्रदेश 1मा बेपत्ता हुनेको संख्या 16 पुगेको छ। प्रदेशमा सबैभन्दा बढी 5 थरमा 21 जनाको मृत्यु भएको छ। डीआईजी विशीका अनुसार 5 थरमा 11 जनाको मात्रै मृत्यु पुष्टि भएको छ। यस्तै मिग्लाजुङ गाउँपालिकामा थप 10 जनाको मृत्यु भएको जानकारी आए पनि संचार सम्पर्क नहुँदा पुष्टि हुन बाँकी रहेको उनले बताए। उनका अनुसार इलाममा पहिरोमा परी 13 जनाको मृत्यु भएको भने धनकुटामा पहिरोबाट 7 जनाको मृत्यु भएको उनले बताए। बाढी पहिरोका कारण सुनसरीमा 4 जना, उदयपुरमा 2, भोजपुर र मोरङमा 1-1 जनाको मृत्यु भएको डीआईजी विशीले बताए। संचार सम्पर्क विच्छेद हुँदा पहाडी जिल्लाहरूबाट पूर्ण विवरण आउन बाँकी रहेको उनको भनाइ छ। सबै क्षेत्रमा सम्पर्क हुन सकेको छैन। डीआईजी विशीले भने संचार सम्पर्क हुन नपाउँदा क्षतिको विवरण आइसकेको छैन। मोरङका विभिन्न खोलामा आएको बाढीका कारण प्रभावित भएका 2793 जनाको उद्धार गरिएको छ। मोरङका प्रमुख जिल्ला अधिकारी केशवराज दाहालका अनुसार 866 जनाका 2793 जनाको उद्धार गरिएको हो। बाढी प्रभावितहरूलाई सुरक्षित स्थानमा सारेर राहत वितरण गर्ने तयारी भइरहेको उनले बताए। खोलामा पानी घटेका कारण केही परिवार आफ्नो घरमा फर्किएका छन्। प्रमुख जिल्ला अधिकारी दाहालका अनुसार मोरङमा 1 जनाको मृत्यु भएको छ, 2 जना बेपत्ता भएका छन्। विराटनगरको महेन्द्र मोरङ कलेज पछाडिबाट नालीमा 25 वर्षीय साइन भुजेलको शव भेटिएको छ।